नमस्कार, राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। नागरिकता र राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली बीच अन्तर आबद्धता मार्फत सेवा प्रवाह सुरु। सेवाग्राहीले एउटै प्रकृतिका विवरणका लागि विभिन्न सरकारी निकायमा छुट्टा छुट्टै फारम भर्नु नपर्ने भनाई। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा व्यापार घाटामा 11% वृद्धि आएको तथ्याङ्क। 8 महिनामा करिब 13 खर्बको वस्तु आयात भएको भन्सार विभागको अभिलेखमा उल्लेख। पोखरा विमानस्थल निर्माण भ्रष्टाचार प्रकरणमा पूर्व सचिव केदार बहादुर अधिकारी सहित 22 जना विरुद्ध मुद्दा दायर। 46 करोड 15 लाख 84 हजार भन्दा बढी बिगो दावी गरिएको अख्तियारद्वारा जानकारी। र तीनै तहका सरकारलाई उत्पादनशील क्षेत्रमा मात्र आन्तरिक परिचालन गर्न 3 वित्त आयोगको निर्देशन चालु तथा प्रशासनिक खर्चमा आन्तरिक ऋण परिचालन कडाइका साथ निषेध गर्नुपर्ने जिकिर।
के तपाई घर तथा अन्य संरचना निर्माणमा प्रयोग हुने उपकरणको खोजीमा हुनुहुन्छ? यदि खोजीमा हुनुहुन्छ भने निर्माणमा प्रयोग हुने सबै प्रकारका उपकरणहरू बडीमालिका सेट्रिङमा उपलब्ध छन्।
हाम्रो यहाँ मापदण्ड अनुसारका विभिन्न साइजका पिल्लर फर्मा, प्लेट फर्मा उपलब्ध गराउनुका साथै mixer, roller, monkey jumper, compactor, JCB र अन्य निर्माण सम्बन्धी उपकरणहरू सुपथ भाडा दरमा उपलब्ध गराइन्छ।
सम्पर्कका लागि बडीमालिका सेट्रिङ, धनगढी उपमहानगरपालिका, वडा नम्बर 13, मोहनपुर।
सम्पर्क फोन नम्बर 9804632537 र 9867589703। एकपटक सेवाको मौका अवश्य दिनुहोला। बडी मालिका सेट्रिङ, तपाईको निर्माणको साझेदार। नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस्, आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
निसन्तानपन समस्याको भरपर्दो उपचार सेवा अब धनगढीमै। सुदूरपश्चिमकै पहिलो सन्तति आइभीएफ सेन्टर धनगढीमा अब हरेक दिन अनुभवी प्रसुति तथा स्त्री रोग विशेषज्ञ सेवा उपलब्ध हुने बेहोरा जानकारी गराइन्छ। आईयूआई मान्यता प्राप्त विशेषज्ञ डाक्टर कोपिला सुनवारद्वारा उपचार तथा चेक जाँच। सेवा समय बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म हरेक दिन। उपलब्ध सेवाहरू: निसन्तानपन जाँच तथा उपचार, स्त्री रोग सम्बन्धी सम्पूर्ण परामर्श, गर्भधारण सम्बन्धी विशेषज्ञ सेवा। स्त्री रोग तथा निसन्तानपन सम्बन्धी समस्या भएका बिरामीहरूले आजै मौकाको फाइदा लिनुहोस्। स्थान सन्तति आइभीएफ सेन्टर, शहीद गेटबाट 100 मिटर दक्षिण चौराहातर्फ। सम्पर्क नम्बर 9700000400 र 091591212।
अब समाचार विस्तारमा। सरकारले केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली बीच अन्तराबद्धता गरी सेवा प्रवाह सुरु गरेको छ। आइतबार ललितपुर जिल्ला प्रशासन कार्यालयको निरीक्षणका क्रममा गृहमन्त्री ओमप्रकाश अर्यालले सञ्चारकर्मीहरूसँग कुरा गर्दै अब सेवाग्राहीले एउटै प्रकृतिका विवरणका लागि विभिन्न सरकारी निकायमा छुट्टा छुट्टै फारम भर्नुपर्ने अवस्थाको अन्त्य हुने बताउनु भएको छ। गृहमन्त्री अर्यालले राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सेवाग्राहीले हालसम्म विवरण दर्ता आवेदन फारम भरी बायोमेट्रिक विवरण दिनका लागि तोकिएको राष्ट्रिय परिचय पत्र इकाइमा उपस्थित हुनुपर्ने बाध्यताको समेत अन्त्य हुने जानकारी दिनुभएको छ।
हाल गृह मन्त्रालयले सञ्चालनमा रहेको केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली CCIMS र राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणाली NIDMIS बीच सेवा अन्तराबद्धता गरी राष्ट्रिय परिचय पत्रका लागि सेवाग्राहीहरूले राष्ट्रिय परिचय पत्रको विवरण दर्ता प्री इनरोलमेन्टको आवेदन फारम भर्न नपर्ने बनाई सहज र नागरिक मैत्री सेवा उपलब्ध गराउँदा नागरिकलाई सरल र झन्झट रहित सेवा उपलब्ध गराउने।
गृहमन्त्री अर्यालले हालसम्म सेवा ठाउँबाट केन्द्रीकृत सेवा प्रवाह सुरु भइसकेको जानकारी समेत दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसअघिका सरकारबाट नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको छ। रासोपा महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीले त्यस्ता राजनीतिक नियुक्ति पाएकाहरूलाई राजीनामा दिन औपचारिक रूपमा नभने पनि यसअघिका सरकारले राजनीतिक नियुक्ति दिँदा योग्यता, क्षमता, विषय विज्ञता भन्दा पनि दलका कार्यकर्ता र आफ्ना वरपरकालाई लाभ दिने गरेको बताउनु भएको छ। नयाँ जनादेशबाट बन्ने सरकारले पनि तिनै नियुक्तिलाई निरन्तरता दिँदा पुरानै कुरालाई निरन्तरता दिए जस्तो हुने भएकाले मार्ग प्रशस्त गरून् भन्ने पार्टीको आशय रहेको उहाँको भनाइ छ। महामन्त्री बुर्लाकोटीले यसरी राजनीतिक नियुक्ति लिएकाहरूलाई पार्टी र सरकारले एकैपटक राजीनामा दिन आह्वान नगर्ने बरु स्वस्फूर्त रूपमा राजीनामा दिउन् भन्ने अभिप्राय रहेको स्पष्ट पार्नु भएको छ। अघिल्ला सरकारले राजनीतिक नियुक्ति गरेकाहरूको संख्या करिब 1100 को हाराहारीमा रहेको उहाँले अनुमान गर्नुभएको छ। नेपाली कांग्रेसले प्रतिनिधि सभा सदस्य निर्वाचनमा कम्तीमा 21वटा निर्वाचन क्षेत्रमा पार्टीभित्रकै अन्तर्घातका कारण पराजय भोगेको निष्कर्ष निकालेको छ। कांग्रेसको जारी केन्द्रीय समितिको बैठकले निर्वाचनको समीक्षा गर्दै पराजयका कारणहरू औल्याएको छ। कांग्रेसका प्रवक्ता देवराज चालिसेले 5 देखि 3000 भन्दा कम मतान्तरले हारिएका क्षेत्रहरूमा मुख्यतया आन्तरिक कारण जिम्मेवार रहेको देखिएको जानकारी दिनुभयो। 5000 देखि 10,000 सम्मको मतान्तरमा पराजित भएका क्षेत्रमा भने अन्तर्घात, कमजोर चुनावी क्याम्पेन र प्रतिकूल भाष्यले पार्टीलाई रक्षात्मक बनाएको उहाँको जिकिर छ।
विशेष गरेर भोट ट्रान्सफर, परम्परागत हाम्रा भोटका केन्द्रहरू जहाँ जहाँ प्रभाव क्षेत्रहरू थिए ती भोटहरू कसरी ट्रान्सफर भयो त्यसमा हामी गहन छलफल, सघन छलफल गरिरहेका छौँ। यो भोटको माइग्रेसन मात्रै हो कि माइन्डसेट नै माइग्रेसन भएको हो, त्यसलाई हामीले अत्यन्तै गम्भीरतापूर्वक हेरिरहेका छौँ। र विशेष गरेर यसलाई धेरै क्याटेगोरीमा 1-5 भोटदेखि बिलो 3000, 3000 भन्दा भित्रका भोटहरू हाम्रो पार्टीको आन्तरिक कारणले पराजित भएको भन्ने हाम्रो निष्कर्ष छ। र ती सिट सङ्ख्याहरू धन्न धन्न तपाईँको 20-21वटा निर्वाचन क्षेत्रहरू छन्। त्यस्तै 3000देखि 5000 भनेको यसमा त्यसको अतिरिक्त क्याम्पेनिङमै पनि हाम्रा कतिपय त्रुटिहरू भयो। इलेक्सन क्याम्पेनिङ चलाउने प्रक्रियामा केही त्रुटिहरू भए कि त्यसमा पनि हामी समीक्षा गर्दैछौँ।
प्रवक्ता चालिसेले पार्टी सभापति गगन थापाले दिएको राजीनामा फिर्ता गर्नुपर्ने पक्षमा 100% केन्द्रीय सदस्यहरू एकमत रहेको बताउनुभयो। जारी केन्द्रीय समितिको बैठकमा हालसम्म धारणा व्यक्त गर्ने सबैले राजीनामा अस्वीकृत गर्नुपर्ने पक्षमा रहेको उहाँले जानकारी दिनुभयो।
र विशेष गरेर निर्वाचनको समीक्षा र सभापतिको राजीनामा दुई विषयमा केन्द्रित आजको बैठक र त्यो राजीनामा सँगसँगै तपाईँको राजीनामालाई अस्वीकृत गर्ने प्रस्ताव पनि सँगै छ र त्यसमा आधारित भएर अधिकांश सबै साथीहरूले आफ्नो राय राख्नु भएको छ। र आजसम्म लगभग तपाईँको 22 र 24 46 जना साथीहरूले, वक्ता साथीहरूले बोलिरहँदा 100% साथीहरूले सभापतिको राजीनामालाई फिर्ता गर्नुपर्ने र अस्वीकृत गर्नुपर्ने एक मत जाहेर गर्नुभएको छ।
कांग्रेस केन्द्रीय समितिको बैठक पार्टी मुख्यालय सानेपामा जारी छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनमा पार्टीले ठूलो पराजय बेहोरेपछि सभापति थापाले नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिनुभएको छ। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा वैदेशिक व्यापार घाटा 11% भन्दा बढीले वृद्धि भएको छ। यो अवधिमा नेपालले 12 खर्ब 89 अर्ब 25 करोड 2 लाख 31 हजार रुपैयाँको वस्तु आयात गरेको छ भने 1 खर्ब 91 अर्ब 11 करोड 20 लाख 30 हजार रुपैयाँको वस्तु निर्यात गरेको छ। भन्सार विभागका अनुसार अघिल्लो आर्थिक वर्षको पहिलो 8 महिनाको तुलनामा यस वर्ष करिब 13% आयात बढेको छ। त्यस्तै गत आर्थिक वर्षको तुलनामा यस वर्ष निर्यातमा करिब 21% वृद्धि भएको छ। नेपालले पछिल्लो 8 महिनामा कुल 14 खर्ब 80 अर्ब बढीको बाह्य व्यापार गरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा 13 खर्ब 3 अर्ब 73 करोड 86 लाख भन्दा बढीको बाह्य व्यापार भएको छ। यो अवधिमा नेपालको व्यापार घाटा करिब 11% वृद्धि भएर 10 खर्ब 98 अर्ब 13 करोड 82 लाख पुगेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। नेपालको विरोध हुँदा हुँदै पनि भारतले एकतर्फी रूपमा लिपुलेक पास हुँदै भारत चीन व्यापार मार्ग खुलाउने घोषणा गरेको छ। भारतको पिथौरागढका जिल्ला अधिकारीले लिपुलेक पास हुँदै व्यापार मार्ग जुन 1मा पुनः खुला गरिने बताएका छन्। यो मार्ग 5 वर्षदेखि बन्द रहेको थियो। लिपुलेक पास नेपालको पश्चिमी सीमा लिम्पियाधुराबाट 56 किलोमिटर भित्रको भूमि रहेको छ। यो भूमि हुँदै व्यापार सञ्चालनका लागि भारतको विदेशी मन्त्रालयले अनुमति दिइसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि नेपाली भूमि लिपुलेक हुँदै जाने व्यापार मार्गका विषयमा आफूलाई नसोधी भारत र चीनले सम्झौता गर्दा नेपालले विरोध गरेको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व सचिव केदार बहादुर अधिकारी सहित 21 जना र ठेकेदार कम्पनी विरुद्ध मुद्दा दायर गरेको छ। अख्तियारले तत्कालीन सचिव अधिकारी क्यानका 3 जना पूर्व महानिर्देशकहरू सञ्जीव गौतम, राजन पोखरेल र प्रदीप अधिकारी समेत विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले प्रतिवादीहरूसँग 46 करोड 15 लाख 84 हजार भन्दा बढी बिगो दाबी गरेको छ। पोखरा विमानस्थलको निर्माण सम्पन्न भएर सञ्चालनमा आएको लामो समयसम्म पनि अन्तर्राष्ट्रिय उडान नियमित हुन नसकिरहेका बेला निर्माण प्रक्रियामा भएको त्यो ठूलो भ्रष्टाचार काण्ड बाहिर आएको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको क्रममा परामर्श सेवा खरिदमा भ्रष्टाचार गरेको अख्तियारको दाबी रहेको छ। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र शेखर कोइराला समूहले पुरानो केन्द्रीय समिति बैठक बोलाउने तयारी गरेको छ। सो समूहका नेता मिनबहादुर विश्वकर्माका अनुसार आइतबार बिहान नेता पूर्णबहादुर खड्काको नेतृत्वमा भएको भेलाले छिटै पुरानो केन्द्रीय समिति कार्यसमितिको बैठक बोलाउने निर्णय गरेको हो। बैठकको मिति भने आवश्यक परामर्श गरी तय गर्ने उहाँले बताउनुभयो। यो समूहले पार्टीको विशेष महाधिवेशन विरुद्ध अदालतमा मुद्दा दायर गरेको छ। मुद्दा विचाराधीन रहेकाले अन्तिम फैसला नआउन्जेलसम्म पार्टीमा गतिविधि जारी रहने उहाँको भनाइ छ। आइतबारको बैठकमा नेताहरू खड्का कोइराला, शशाङ्क कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि, विजय गच्छदार, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, प्रकाश शरण महत, मिनेन्द्र रिजाल, धनराज गुरुङ, जीवन परियार, बद्री पाण्डे लगायतको उपस्थिति रहेको थियो। नेपाली कांग्रेसभित्रको शक्ति सङ्घर्षले पार्टीलाई विभाजनको संघारमा पुर्याउन थालेको छ। कांग्रेसको केन्द्रीय समितिको बैठक जारी रहेका बेला देउबा र कोइराला समूहले पनि समानान्तर रूपमा आफ्ना गतिविधिहरू अगाडि बढाइरहेका छन्। यो समूहका कारण नेता श्याम घिमिरेले पार्टीभित्र इगोको लडाईले आगामी निर्वाचनमा कांग्रेसलाई झनै खुम्च्याउने चेतावनी दिनुभयो। अहिलेको अवस्थामा दुवै पक्ष वा आफ्नो अडानमा अडिग रहँदा कार्यकर्ताहरूमा निराशा छाएको उहाँको भनाइ छ।
होइन, विशेष महाधिवेशनको नाउँमा जे जस्तो भयो त्यसको परिणाम पनि हामीले भोगिसक्यौँ। हामीले चाहिँ चुनावको मुखमा आएर 5 महिनासम्म हामी पार्टीभित्र झगडा गर्दै रह्यौँ, विशेष महाधिवेशन कि नियमित महाधिवेशन। र यो झगडाले र पार्टीभित्रको समग्र एकतालाई खलबल्यायो र त्यसको म्यासेज पनि जनतामा असाध्यै नराम्रो गयो र त्यो कारण पनि पराजयको लागि एउटा महत्त्वपूर्ण कारक बन्यो। हामीलाई लागिरहेको थियो कि गगनजीको नेतृत्वबाट नेतृत्व आइसकेपछि उहाँको नेतृत्वमा पार्टी अगाडि बढ्दाखेरि पार्टीले निकै राम्रो परिणाम दिन सक्छ भन्ने हामीलाई जुन विश्वास थियो त्यो विश्वास को धरातल पनि टुटेको छ।
नेपाली कांग्रेसभित्रको आन्तरिक शक्ति सन्तुलन र कार्य विभाजनलाई लिएर नयाँ गम्भीर विवाद सहतमा आएको छ। नेता घिमिरेले निर्वाचनमा नराम्रोसँग पराजित हुनुको एउटा मुख्य कारण 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय सदस्यहरूलाई भूमिकाविहीन बनाइनु रहेको जिकिर गर्नुभएको छ।
त्यसपछि तपाईलाई चाहिँ के छ भनेदेखि जसले जित्ला पार्टीभित्र यदि पार्टीलाई सम्हालेर अर्कोपल्ट रिभाइभ गर्ने हिसाबले जाने हो भने जसले जिते पनि पार्टीलाई एकजुट बनाएर लैजाने बाटोमा अगाडि बढ्नै पर्छ, त्यो बाध्यता हो। तपाईलाई चाहिँ के छ भनेदेखि होइन भनेदेखि काङ्ग्रेसले एक थरी शक्तिलाई पन्छाएर नेपाली काङ्ग्रेस कहिले पनि अगाडि बढेको छैन।
देउबा पक्षद्वारा आधिकारिक रूपमा केन्द्रीय समितिको फर्मल बैठक बोलाइहाल्ने निर्णय भइ नसके पनि नेताहरूका आवाज र दबाव निकै बढेको उहाँले बताउनु भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले आगामी आर्थिक वर्ष 2083-84 का लागि आन्तरिक ऋणको सीमा निर्धारण गरेको छ। आयोगले तिनै तहका सरकारलाई उत्पादनशील योजनामा मात्रै आन्तरिक ऋण लिएर परिचालन गर्न निर्देशन दिएको छ। आयोगका अनुसार आन्तरिक ऋणलाई रोजगारी सिर्जना, दीर्घकालीन लाभ, पूर्वाधार विकास तथा पुँजी निर्माण हुने आयोजनामा मात्र विनियोजन गर्नुपर्नेछ। तिनै तहका सरकारले चालु आर्थिक, चालु तथा प्रशासनिक खर्चमा कडाइका साथ त्यस्तो ऋण निर्देश निषेध गर्नुपर्नेछ। आयोजनाको लागत लाभ विश्लेषण, खुद वर्तमान मूल्य तथा वित्तीय आर्थिक आन्तरिक प्रतिफल दर उच्च भएका नाफामूलक आयोजना तथा सामाजिक आयोजनामा मात्र ऋण उपयोग गर्नुपर्नेछ। ऋणबाट पर्याप्त प्रतिफलबाट नै सावा र ब्याज तिर्न सकिने सुनिश्चितता भएको पूर्व तयारी सम्पन्न आयोजनामा मात्र परिचालन गर्न तिनै तहका सरकारलाई आयोगले भनेको छ। नेपाल विद्यार्थी संघले आगामी वैशाख 20 र 21 गते आफ्नो 12औं महाधिवेशन गर्ने मिति तय गरेको छ। नेवी संघका सभापति दुजाङ शेर्पाले पार्टी नेतृत्वले समयमै विधान उपलब्ध नगराउँदा महाधिवेशनमा ढिलाइ भएको खुलासा गर्नुभएको हो। शेर्पाका अनुसार 32 वर्ष उमेर हदबन्दी लागू भएपछि महाधिवेशनको म्यान्डेट पाएको वर्तमान कमिटिले विधान परिमार्जन गरी पार्टीलाई बुझाएको एक वर्ष हुन लाग्दा पनि पार्टीले त्यो विधान फिर्ता दिएको छैन। यदि विधान समयमै पाएको भए सेप्टेम्बर 8 भन्दा अगाडि नै महाधिवेशन भइसक्ने उहाँको भनाइ छ।
र अब विद्यार्थीहरूले आफ्नो नेता आफ्नो नीति आफै बनाउनेछन् भनेर अब हामी पनि लामो समय भयो, लगभग लगभग 4 वर्ष भयो र यो बिचमा मैले 5 पटक पार्टीको लिडरसिपलाई चाहिँ मैले रिजाइन पनि मैले चाहिँ दिएको थिएँ। यो कुराहरू मैले सामाजिक सञ्जालमा मिडियाहरूमा धेरै मैले चाहिँ भनेको छैन आजको दिनसम्म। तर मैले चाहिँ पहिलो सोभियत चुनाव सकेपछि जुन मेरो कार्यकालमा तपाईँको 12 वर्षपछि सोभियत निर्वाचन भयो, त्यस पश्चात पार्टीको लिडरसिपलाई चाहिँ रिजाइनको मैले निवेदन गरेको थिएँ र उहाँहरूले चाहिँ अहिले अब अधिवेशन गरेपछि रिजाइन दिनु भनेर भन्नुभयो।
सभापति शेर्पाले अब नेवी संघ नेपाली काङ्ग्रेसको परम्परागत भातृ संगठन मात्र भएर नबस्ने, बरु सुवैक्षिक संगठनको रूपमा स्वायत्त ढंगले अघि बढ्ने घोषणा गर्नुभएको छ। नेवी संघले अब आफ्नो विधान आफै बनाउने, आफ्नो नेतृत्व आफै चयन गर्ने र आफ्ना कार्यक्रमहरू स्वतन्त्र रूपमा तय गर्ने उहाँको भनाइ छ।
हामी चाहिँ पार्टीकै नीति, पार्टीको तपाईँको सिद्धान्तमा हामी पूर्ण रूपमा प्रतिबद्ध छौँ। तर नेपाल विद्यार्थी सङ्घले आफ्नो विधान आफै बनाउने, आफ्नो नेता र नेतृत्व आफै चुन्न सक्ने र आफ्नो कार्यक्रमहरू आफै लन्च गर्ने यो ढङ्गबाट हामी चाहिँ फङ्सनल अटोनोमीका साथ हामी स्वायत्त ढङ्गबाट चाहिँ विद्यार्थी आन्दोलनलाई विशेष गरी विद्यार्थीकै मुद्दामा बढी केन्द्रित गर्ने र पार्टीभित्र पनि एउटा वाचडगको रूपमा र चाहिँ सरकारको पनि जुन हामी विद्यार्थी आन्दोलन भनेको हामीले जुन एउटा सधैँभर प्रतिपक्ष हो, विद्यार्थी आन्दोलन सधैँभर प्रतिपक्ष भन्ने एउटा जुन एउटा त्यो भनाइ छ, त्यसलाई पूर्ण कार्यान्वयन गराउनको निम्ति नेपाल विद्यार्थी सङ्घको हिजोको यो सेनेट बैठकबाट हामीले यो निर्णय लिनु परेको हो।
यो निर्णयलाई उहाँले अलग हुने भन्दा पनि विद्यार्थीको मुद्दामा केन्द्रित हुनका लागि लिएको फङ्सनल अटोनोमीको रूपमा बुझ्न आग्रह गर्नुभएको छ। पाँचौं राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन राजधानीमा सुरु भएको छ। सम्मेलनमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्रकाश कुमार श्रेष्ठले लघुवित्त संस्थाहरूले गरिबी निवारण, महिला सशक्तिकरण तथा वित्तीय पहुँच विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याएको चर्चा गर्नुभयो। हाल लघुवित्त क्षेत्रमा विभिन्न समस्या देखिएको बताउँदै उहाँले निष्क्रिय कर्जा बढ्दै गएको र कर्जा असुली गर्न कठिनाई भइरहेको उल्लेख गर्नुभएको छ।
र विभिन्न समयमा बाह्य दबावहरू पनि आउने गर्छ। 2-3 वर्ष अगाडि रसिया युक्रेन वारले दबाब दिएको थियो, मूल्य वृद्धि गराएको थियो, अनि यहाँ चाहिँ हैन हाम्रो बाह्य सेक्टर उसमा प्रेसर पारेको थियो, रिजर्भ घटेको स्थिति थियो। अहिले फेरि पुनः पश्चिम एसियामा युद्ध चलिरहेको छ, त्यो युद्धको प्रभाव देखा परिसकेको स्थिति छ। त्यस्ता बाह्य प्रभावलाई पनि हामीले सामना गर्नुपर्ने स्थिति छ भने आन्तरिक प्रभाव पनि विभिन्न क्रममा हैन राजनीतिक उथलपुथल परिवर्तनहरू भइरहेको स्थिति छ।
सम्मेलनमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक गुरु पौडेलले लघुवित्त संस्थादेखि सदस्यहरूसम्म समस्यामा परेका कारण एनपीएल बढिरहेको बताउनुभयो। लघुवित्त संस्थाहरूले आवश्यक नभएका व्यक्तिलाई कर्जा दिँदा पनि खराब कर्जाको अनुपात ह्वात्तै बढेको उहाँले जिकिर गर्नुभयो।
केही व्यावसायिक हिसाबले पनि हामी समस्यामा चाहिँ छौँ, हाम्रा ग्राहकहरू समस्यामा चाहिँ छन्, त्यसकारण निष्क्रिय कर्जा बढेको चाहिँ छ। त्योभन्दा बढी हामीले आवश्यक नभएका व्यक्तिहरूलाई कर्जा दियौँ, त्यसकारण निष्क्रिय कर्जा बढेको चाहिँ छ। निष्क्रिय कर्जा बढेको चाहिँ छ, त्यसलाई हामीले सच्याउन आवश्यक चाहिँ छ। अब दोस्रो खण्डपछि म यहाँहरूलाई के भन्न चाहन्छु भने, यति हुँदा पनि हामी के भन्न चाहन्छौँ, म नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट र मेरो पर्सनल उसको तर्फबाट पनि म यहाँहरूलाई के चाहिँ सन्देश राख्न चाहन्छु भने, नेपाल राष्ट्र ब्याङ्क, नेपाल सरकार लघुवित्त क्षेत्रको बारेमा तत्कालै विकल्प सोच्न सक्ने अवस्थामा रहँदैन र रहनु हुँदैन। यो क्षेत्र मुलुकको लागि, हाम्रो आर्थिक अवस्थाको लागि अति आवश्यक क्षेत्र हो। किनभने हाम्रो गरिबी, हामीले चाहिँ वित्तीय पहुँच पुर्याउन सक्ने अरू सेक्टरको लागि ब्याङ्किङ पहुँच पुर्याउनको लागि हामीलाई जुन खालका कठिनाइहरू चाहिँ छन्, ती सबैलाई मनन गर्दाखेरिमा लघुवित्त क्षेत्र अत्यावश्यक चाहिँ छ।
कार्यकारी निर्देशक पौडेलले वाणिज्य बैंकबाट माइक्रो फाइनान्सहरूले ठूलो मात्रामा ऋण लिएकाले ती संस्थाहरू बिग्रिने छुट नभएको बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ हर्मुज खुला गर्न इरानलाई 48 घण्टाको अल्टिमेटम दिनुभएको छ। सामाजिक सञ्जाल ट्रुथ सोसियलमा पोस्ट लेख्दै राष्ट्रपति ट्रम्पले 48 घण्टाभित्र होर्मुज पूर्ण रूपमा खुल्ला गर्न इरानलाई चेतावनी दिनुभएको हो। इरानले त्यसो नगरे उसका प्रमुख विद्युतीय उत्पादन केन्द्र ध्वस्त बनाउने ट्रम्पले समेत धम्की दिनुभएको छ। होर्मुज जलमार्गबाट विश्व बजारमा पुग्ने 20% भन्दा बढी पेट्रोलियम र इन्धनजन्य पदार्थ ढुवानी हुने गरेको छ। इरानले यो मार्ग प्रयोग गर्न अमेरिकी र इजरायली तथा उसलाई समर्थन गर्ने देशका जहाजहरूलाई निशाना बनाएर आक्रमण गरिरहेको छ, जसका कारण यो मार्ग बन्द प्राय रहेको छ। होर्मुज बन्द भएपछि विश्व बजारमा तेलको भाउ बढेको छ। युद्ध सुरु हुनुभन्दा अगाडि $70 प्रति ब्यारेलसम्म मूल्य रहेको कच्चा तेलको भाउ 3 सातामै भाउ बढेर $100 भन्दा माथि पुगेको छ। नेपाली कांग्रेसका महामन्त्री गुरुराज घिमिरेले नेपाल विद्यार्थी संघको ऐतिहासिक योगदानलाई कम आकलन गर्न नहुने जोड दिनुभएको छ। आइतबार नेपाल विद्यार्थी संघले बुझाएको ज्ञापन पत्र ग्रहण गर्दै महामन्त्री घिमिरेले नेपाल विद्यार्थी संघलाई अलग राखेमा इतिहास नै अधुरो र अपुरो हुने टिप्पणी गर्नुभएको छ। 2070 सालमा पञ्चायती काल भ्रातृ विरुद्ध विद्यार्थीलाई सङ्गठित गरी प्रजातान्त्रिक आन्दोलनलाई सुदृढ बनाउन र प्रजातन्त्रको पुनर्स्थापना गर्न नेवी संघको स्थापना भएको स्मरण गर्दै उहाँले कतिपय सन्दर्भमा पार्टीभन्दा नेवी संघले बढी कुर्बानी र बलिदान गरेको जिकिर गर्नुभएको छ। नेपाल तरुण दल, नेपाल महिला संघ लगायतका अन्य भातृ सङ्घ संस्थाहरूका विषयमा पनि पार्टीले संस्थागत निर्णय गर्ने गरिरहेको घिमिरेले बताउनु भएको छ। आज पहाडी र हिमाली क्षेत्रहरूमा सामान्यतया बादल लाग्ने अनुमान गरिएको छ भने तराईमा आंशिक बदली रहनेछ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज पहाडी र हिमाली क्षेत्रका केही स्थान र कोशी र लुम्बिनी प्रदेशको तराईका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा र हिउँ पर्ने सम्भावना रहेको छ। हाल नेपालमा स्थानीय हावासँगै पश्चिमी न्यूनचापी प्रणालीको प्रभाव रहेको पनि विभागले जनाएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नुअघि प्रमुख समाचार पुनः एकपटक। नागरिकता र राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली बीच अन्तर आबद्धता मार्फत सेवा प्रवाह सुरु। सेवाग्राहीले एउटै प्रकृतिका विवरणका लागि विभिन्न सरकारी निकायमा छुट्टा छुट्टै फारम भर्नु नपर्ने भनाई। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा व्यापार घाटामा 11% वृद्धि आएको तथ्याङ्क। 8 महिनामा करिब 13 खर्बको वस्तु आयात भएको भन्सार विभागको अभिलेखमा उल्लेख।
पोखरा विमानस्थल निर्माण भ्रष्टाचार प्रकरणमा पूर्व सचिव केदार बहादुर अधिकारी सहित 22 जना विरुद्ध मुद्दा दायर। 46 करोड 15 लाख 84 हजार भन्दा बढी बिगो दावी गरिएको अख्तियारद्वारा जानकारी। र तिनै तहका सरकारलाई उत्पादनशील क्षेत्रमा मात्र आन्तरिक परिचालन गर्न वित्त आयोगको निर्देशन। चालु तथा प्रशासनिक खर्चमा आन्तरिक ऋण परिचालन कडाइका साथ निषेध गर्नुपर्ने जिकिर। हवस् त न्युज नेपाल टेलिभिजनको समाचारबाट म राजन जोगीले बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् नमस्कार।